दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी बोलिरहेको छु। आज हामी प्युठान गौमुखी गाउँपालिका हामी शक्तिपीठ झाँक्रीढुङ्गा लिएर हामी आइरहेछौँ। यहाँ झाँक्रीढुङ्गा देवताको स्थानमा हामी आएपछि हामीलाई आँटेको इच्छा पुरा हुन्छ भनी हामी जनविश्वास राखेर हामी आउने गर्दछौँ। यहाँ झाँक्रीढुङ्गा देवता कहाँबाट उत्पत्ति भए, कसरी उत्पत्ति भए भन्ने त हामीलाई थाहा छैन। हाम्रो पुरानो इतिहास के कुरा त हामीलाई थाहा छैन। हामी यहाँ मान्दै आएका छौँ र यहाँ झाँक्रीढुङ्गाको यस्तो किंवदन्ती छ कि अनि शनिबार र मङ्गलबारको दिनमा यहाँ आउने पूजा आराधना गर्ने अनि बोकाको बलि दिने यहाँ किंवदन्ती छ। अनि यहाँ साउनको महिनामा पूजा हुँदैन, अरू हरेक महिनामा शनिबार र मङ्गलबारको दिनमा यहाँ पूजा गर्ने। या अहिले गौमुखी गाउँपालिका सरकारले यहाँ तोकेर पुजारी पनि राख्नु भएको छ। पहिलेका भक्तहरूले घरैबाट पूजा लिएर आउने यहाँ गरुन्थ्यो, अहिले यहाँ पुजारीहरू तोकेर राख्नु भएको छ। यहाँ बस्नको लागि, यहाँ रहनको लागि यहाँ बन्दोबस्त राम्रो छ। यहाँ कोही टाढाबाट आउनुभएका भक्तहरू, कोही हाम्रो छिमेकी जिल्ला गुल्मीहरू, गुल्मीदेखि अनि बागलुङदेखि, पाल्पादेखि, कोही अर्कासगाँचीदेखि, कोही दाङदेखि पनि आउनुहुन्छ। आउनुभयो भने यहाँ बस्ने व्यवस्था पनि मिलाइरहेको छ र यहाँ देवताको अद्भुत शक्ति छ। दर्शकवृन्द, अब हामी यहाँको सम्पूर्ण यहाँ दृश्यहरू हामी तपाईँको माझमा अब हामी देखाउन लागिरहेछौँ। अब हामी मुख्य द्वारतिर हामी प्रवेश गरिरहेछौँ र आएर यहाँका जानकारी तपाईँको माझमा हामी सार्वजनिक गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, देखाउनुहोस्, म पछाडिबाट बोल्छु। अब हेर्दै जानुहोस् यहाँका अद्भुत दृश्य। अनि यहाँ ध्वजाहरू, हरेक तरहका ध्वजाहरू बाँध्नु भएको छ। यहाँ रेखीबातीहरू पनि छन्। अब हामी अगाडि देखाउन लागिरहेछौँ। देवताहरूका तरवालहरू पनि हामी देखिरहेछौँ। जस्तो यहाँ दाम्लाहरू राखिने अनि बोकाको अनि सिङहरू राख्ने यहाँको किंवदन्ती छ। देख्नुहोस्, यहाँ बोकाका टाउकाहरू छन्। यहाँ रेखीबाती मुख्यद्वारतिर हामी देखिरहेछौँ। यहाँ नाग नगनी, बनेशकनी, झाँक्री जङ। दर्शकवृन्द, अब हामी शिला झाँक्रीको मूर्तितिर हामी प्रवेश गरेका छौँ। अब त्यहाँ गएर हामी तपाईँहरूलाई छोटो मिठो हामी जानकारी दिनेछौँ। यहाँ हामी मुख्य द्वार झाँक्री ढुङ्गाको हामी शिला लिएर आइरहेछौँ।
पारी त्रिशुल चापिने
उँधाका झाँक्री उभाका झाँक्री नै भनी यहाँको जनविश्वास छ। पूर्वकालमा यहाँ एकजना कोही जङ्गलीमा भेडा बाख्रा या घाँस चराउन आउनुभएको थियो अरे। आउँदाखेरि यहाँ स्वयं झाँक्री झाँक्रिनी निस्किएको देख्दा उनी के हुन् भनेर डराइछन् नि। डराउँदाखेरि झाँक्रीहरू यहाँ ओलेपेर चाहिँ शिला बनेका हुन् भन्ने यो हाम्रो पुरानो भनाइ छ। या देख्न त हामीले देखेको होइन, यो पुरानो इतिहासको यो जानकारी हामी दिएका छौँ। र यहाँ पहिले यहाँ पुत्ते अहिले पछाडि उहाँ गएर चाहिँ दिशा पार्ने गर्दछन्। दर्शकवृन्द, यहाँ नागहरू देवताहरू अनि झाँक्रीहरू अनि वनस्कनु देवताहरू यहाँ अजमाना भएर बसेका छन्। या अहिले गौमुखी गाउँपालिकाले यहाँ त्रिशूल राख्नु, 1.5 कुन्टाको त्रिशूल राख्नु भएको छ। र यहाँ आउने भक्तहरू आफ्नो आस्था बोकेर आउनुहुन्छ र घुम्नुहुन्छ। यहाँ घुम्नको निमित्त यहाँ सरकारले यहाँ सिँढीहरू बनाउनु भएको छ। दर्शकवृन्द, यो जानेको जतिको जानकारी म तपाईँको मुलुकमा सार्वजनिक गरेँ। अब हेर्दै जानुहोस्, यहाँको दृश्य तपाईँलाई हामी देखाउने जानेछौँ।
पुरै भिडियो देखाइरहेको यस्तो छ हेर्नु। झाँक्री ढुङ्गा भन्ने ठाउँमा म पहिलो पटक आएको।
माथि केमा खिच्ने हो है फोटा त।
एकदम
ल है
सिँढी छ, हिँड्दै हुनुहुन्छ हाम्रो दाइ, रमाइलो पनि छ।
ऊ माथि है
हेर्नु भएको छ कि नै तपाईँहरूले? ओहो थकाइ पो लाग्न लाग्यो त हेर्नु त,
फेरि यहाँ सपेकै दुखेर
कस्तो लागिरहेछ।
पर्खे है ऊ माथि माथि।
यहाँ बाजे हिँड्नु भएको छ। कति वर्षको हुनुभयो हजुर बा?
म 68।
हजुर 68 वर्षको हुनुभयो। 68 वर्षको बुवा हिँडिरह। हजुर ल एउटा यहाँबाट अहिले माथि गाउनु होला, आउनु आउनु।
त्यहाँ उफ्रियो।
यहाँ ल्याइदियो कि
अहिले टक्क गीत गाउनुहुन्छ। यहाँनिर यस्तो छ हेर्नु भिडियो। ओ my गड, एममा गाउनुहुन्छ?
ल्याइदियो कि बाजा गीत गाउने।
ल एउटा गीत गाइदिनु हजुर बा।
नलाउ भन्दा जिद्दी गरी माया लाग्यो पहिला, दुई दिनको रामा छाया देखाइ छाडियो यही।
आहा है गाउनु न, गाउनु गाउनु, अलि फुल गाउनु न, मैले हालिदिन्छु कहिले। ल गाउनु गाउनु ल, यस्तो राम्रो ठाउँमा आएर गीत गाउनु न भन्नुहुन्छ। ल गाउनु गाउनु ल।
तर बाल बैरी छेक्ने किल्ला दुःख गरेपछि पछि सुख मिल्ला।
है
हे कामले कुरा काटे नि काटुस तिम्रो हाम्रो माया जाल्न फाट। लो भयो हामी
देख्न सक्नुहुन्छ यति चुचुरो देखिन्छ, यस्तो छ यहाँनिर सिँढी यस्तो छ। अब हामी यति आएर झर्ने कुरो छ घुमेर। ए यहाँबाट त खतरा छ। ल यो हामी है सर्लक्कै तल छ, लिरकुटी खेल्ने जस्तो छ।
यो बार्ना दिन्छ फेर
हेर्नुहोस् गाइज, ओ my God, यस्तो म पहिलो पटक आएँ है, झन्डै लोटेको म त यार। ओहो खतरा देखेको छ त। ओ my God. हजुर
अनलाइनतिर डाइरेक्ट खबर गरौँ भन्न।
त्यही त, यस्तो देखाउन पाएँ मैले यी झाँक्री ढुङ्गाको विशेष मन्दिरमा।
होइन। ल मैले जान्न जान्न भन्थेँ मैले।
तपाईँले फुल भिडियो हेरिदिनु होला गाइज। ओ my God, यस्तो राम्रो देखेछ। ओहो
हे झाँक्री ढुङ्गा गौमुखी शिर परछन्, गौमुखी शिर परछन्, रक्षे गरे मनैमा पिर परछन्, फुल नाम्रो थुङ्गाको, फुल नाम्रो थुङ्गाको, शक्ति हामीले पाउनी छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको, शक्ति हामीले पाउनी छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको। हे वन नाम्रो बर्खाले, वन नाम्रो बर्खाले, रक्षे गरे इख्नामाई खर्काले, फुल नाम्रो थुङ्गाको, फुल नाम्रो थुङ्गाको, शक्ति हामीले पाएका छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको, शक्ति हामीले पाएका छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको। शिवार बर्मालाई, शिवार बर्मालाई, रक्षे गरे बिग्रेको कर्मलाई, फुल नाम्रो थुङ्गाको, फुल नाम्रो थुङ्गाको, शक्ति हामीले पाउनी छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको, शक्ति हामीले पाउनी छौँ हे रामा गौमुखी झाँक्री ढुङ्गाको।
ल गाइज, देव तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रानी ताल हो, एकदमै ठुलो रहेछ। म चाहिँ पहिलो पटक आएँ। एकदमै यहाँ चाहिँ घुम्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेछ। जस रानी ताल हो भने चाहिँ यत्रो रहेछ।
ठुलो पल्लो यो
डुङ्गा पनि जाँदो होइन, डुङ्गा लाउने नि यहाँ त।
होइन,